हामी इटरीमा छौँ है गाइस। आज चाहिँ दुर्गा प्रसाई चाहिँ यहाँ इटरीमा आउनु भएको छ। त्यसो सिलसिलामा हामी पनि तर कहाँ हुनुहुन्छ खोइ, अरे घुच्चो भयो अगाडि कता जाउँ गाइस। तपाईँहरूले देख्नुभयो दुर्गा प्रसाई सरले हात
केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूको हातबाट चाहिँ
हामी चाहिँ इटरीमा अहिले भनेर।
अब जाग्नुहोस्। अब पनि तपाईँहरूले नेताले बोलेका भाषणमा लाइक, कमेन्ट र सेयर गर्दै जानुभयो भने हामीले न न्याय पाउनेछौँ न हामी अगाडि बढ्न सक्नेछौँ। भन्नुहोस्, आज म यो अभियानको महिला विभागको प्रमुख हुँ। अब मेचीबाट महाकालीको सम्म पुग्दै गर्दा हामी सङ्गठन विस्तारमा छौँ। तपाईँहरूले सबभन्दा पहिला हात उठाउनुहोस् दिदीबहिनीहरू, मलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? यो व्यवस्था परिवर्तनका निम्ति एकापट्टिबाट यो देशका नागरिकलाई सुकुम्बासी बनाउन हुँदैन भनेर हामी घरबाट बाहिर ननिस्किने दिदीबहिनी आज खुल्या न्यासम्म आउन सफल भयौँ।
उठायो।
होइन भने आजसम्म यदि यो दुर्गा दाजुले यो अभियान सुरु नगरेको भए हामी 50% महिला दिदीबहिनी मरिसक्ने थियौँ होला।
हेलो गाइस, अहिले चाहिँ हामी इटरीमा दुर्गा प्रसाईको कार्यक्रममा छौँ। के अरे हाम्रो राष्ट्र के अरे राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ अभियानमा चाहिँ मेची महाकाली राष्ट्र अभियानमा चाहिँ हामी पनि सहभागी भएको छौँ।
यसै गरी म तपाईँहरूको अगाडि गर्दैछु। अब हामी खुल्ला सत्र सुरु अन्तर्क्रियामा
कसो एकदम सही।
संयोजक तथा उच्च स्तरीय कार्यक्रमका सदस्य प्रेम थापा मगरज्यूलाई आफ्नो खुल्ला मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो स्माइलै काफी छ भनेर हाँस्दिउँ न।
प्रमुख अतिथि केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू, सम्पूर्ण उच्च कार्यदलका सदस्यज्यूहरू, यस कोशी अञ्चलका कार्य समितिका सदस्यज्यूहरू, जिल्ला समितिका नगर।
मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रियता, धर्म, संस्कृति अनि चाहिँ नागरिक बचाऊ अभियानमा चाहिँ हामी पनि यहाँ छौँ। सो तपाईँहरूको लागि उहाँहरूले बोल्नुभएको आफ्नो आफ्नो प्रतिक्रियाहरू कस्तो लाग्छ सुनेर आफ्नो कमेन्टहरू दिनु होला भन्दै तपाईँहरूको लागि हामी भिडियो बनाउने क्रममा जारी नै छौँ। र हाम्रो दुर्गा प्रसाईको कार्यक्रममा हाम्रो दुर्गा प्रसाई चाहिँ यहाँ अगाडि हुनुहुन्छ, ट्याक्क बसिरहनु भएको छ। दुर्गा प्रसाईले आजभन्दा केही वर्ष अगाडि होइन हाम्रो आर्मी सेनाहरूलाई मन्थली सेलरी चाहिँ 3 लाख 4 लाख बनाउने भन्नुहुन्थ्यो, कता खोइ भयो भएन।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। म त आफै जान्छु नि यसरी।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। शिक्षा स्वास्थ्य फ्री गर, शिक्षा स्वास्थ्य फ्री गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर। लघुवित्त चाहिँदैन, मान्छे मार्न पाइँदैन।
पाइँदैन पाइँदैन
लघुवित्त चाहिँदैन,
चाहिँदैन
मान्छे मार्न पाइँदैन। दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
के हो यो? What is this?
नागरिक बचाउ।
कोटेसन गराउँछौँ। यसको साथसाथ मङ्सिरमा हामी देखाउँछौँ। एकचोटि तपाईँहरूको नारा लिन चाहन्छु र म चाहिँ के भन्न चाहन्छु, दुर्गा प्रसाई, दुर्गा प्रसाई, बैंक वित्तीय लघुवित्त खारेज गर, बैंक लघुवित्त खारेज गर।
ऐना हेरेर क्रिम यसो लिपस्टिक लाउने महिला झोलामा डोरी बोकेर मर्न हिँडेकी बहिनी आज अरूलाई बचाउँदै भाषण दिएको सुन्दाखेरि मेरो छाती यत्रो भयो। के हो यो? यो विष्णु बोरा।
घुमाउँदा घुमाउँदा सकिँदैन।
तपाईँहरू जस्तै महिला हुने मर्नलाई भनेर भिरकुटी मण्डपमा यिनको ब्यागमा डोरी थियो। यी सालको 25 करोडको टर्नओभर गर्थ्यो, 25 लाखको होइन 25 करोडको। सालको 20 लाख रुपियाँ कमाउने, सालको 2 करोड रुपियाँ कमाउने मान्छे आज घर पनि छैन, जग्गा पनि छैन, के पनि छैन, तर यी धनी छिन्। आज अरूलाई बचाएर हिँडेकी छिन्। सम्पत्ति सम्पत्ति होइन, धन सम्पत्ति केही होइन, तर अरूलाई बचाउन सक्नु ठुलो सम्पत्ति यिनमा छ। त्यही भएर म यिनलाई हृदयदेखि सलाम गर्छु। मेरा अभियन्ता पनि यस्ता भएछन् कि अब म नहुँदा पनि फरक पर्दैन।
अघि विष्णु बहिनीले भन्ने ऋण त गहना हो भनेर, वास्तवमा यही ऋणले हामीलाई सिकायो नि यहाँ उभिनलाई एक ठाउँमा। कुरा बुझ्नुभयो के? तपाईँहरूलाई म एउटै कुरा भन्छु, म आज इटहरीमा आएर कुरा गर्दै गर्दा मलाई केही लोभ छैन। म दुर्गा माताको भक्त हुँ। दुर्गा मातासँग अघि यहाँ आउँदा पनि हे भगवान, आकाशले छोपेका र पृथ्वीले बोकेका सबैलाई राम्रो होस्, शान्ति होस्, फलोस् फुलोस् भनेर आएको। मैले कहिल्यै भगवानसँग मलाई यति चाहियो भनेर मागिनँ, म माग्दिनँ। म सबै पृथ्वीमा भएका मान्छेको लागि माग्ने मान्छे हो। मलाई पुगेको छ। मैले जानेर कमाएँ, नजानेर कमाएँ, अलिअलि सम्पत्ति जोडेको छु, राम्रैसँगले हिँडेको छु, मलाई केही चाहिएको छैन। मैले आज यो मेरो 79 साल फागुन 1 गतेदेखि आजसम्म आउँदाखेरि लगभग 32-33 करोड रुपियाँ पैसा मेरो घरको सकेँ मैले, मेरो घरको सकेँ। तर मलाई मेरो श्रीमतीको ठुलो साथ छ यसमा, मेरो दिदीको मलाई ठुलो साथ छ यसमा, मेरो छोराको ठुलो साथ छ यसमा, मेरो छोरीको ठुलो साथ छ यसमा। म एक्लैले मात्रै गरेको भए हुँदैन थियो। मेरो आमाको आशीर्वाद त रहने भइगयो, मलाई दुर्गा माताको आशीर्वाद त रहने भइगयो। अब आजदेखि यहाँ जस्तै इटहरीमा यत्रो दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, म तपाईँहरूको सबैजनाको माइती बन्न चाहन्छु, तपाईँहरूको गार्जियन बन्न चाहन्छु, तपाईँहरूको आँखाबाट झरेको आँसु थाप्न चाहन्छु। म केपी ओली बन्न आएको होइन, यहाँ ढाँट्न आएको होइन। म प्रचण्ड, म शेरबहादुर देउपा, आर्जु राणा देउपा बन्न आएको होइन। म 3 दिन अगाडि, 4 दिन अगाडि केही साथीहरूलाई लिएर बङ्गलादेश के हो त, के कारण हो त यस्तो हुनुको कारण? विकास पनि भएको छ, गणतन्त्र पनि हो, ठुलो पार्टीले विजय गरेर हिजो अस्ति शेख हसिना प्रधानमन्त्री भयो कि के हो त भनेर म बुझ्न गएको थिएँ। म हिजो राति मात्रै आएको बङ्गलादेशबाट। किन खेदियो त त्यहाँ भन्दाखेरि यही हो, गरिबी र धनीको खाडल ठुलो भयो, भ्रष्टाचार, तस्कर, कुरो बुझ्नु। त्यसले गर्दाखेरि म बङ्गलादेश पुगिरहेको छु, मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बङ्गलादेशबाट करिबन करिबन एक महिनाको बिल मैले के भने, बाबा यो 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदिउँ न। त्यो गरिदिएपछि यी गरिबका श्रीमानहरू जति खाडी गएका छन् ती सबै फर्किन्छन्। त्यही खाडी गएर त्यही किस्ता तिर्नलाई बस्या हुन् कि होइन? ल भन्नुहोस् त। म यही विषय उहाँबाट पैसा पठाउँछन्, यहाँ किस्ता तिर्यो। लघुवित्तको बिचरा यिनीहरू नेपाली बुझ्दैनन् राम्ररी, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएको छ, इङ्ग्लिसमा साइन गराएको छ, अनि 1 लाखको कागजमा साइन गराएको छ, हातमा 60,000 दिएको छ, अनि ब्याज लगाएको छ 42%। अनि त्यहाँबाट तपाईँले एउटा कुरो बुझ्नु भएको छ, पाखराको पाठो पनि लगाएको छ, सुँगुरको पाठो पनि लगाएको छ, घरबाट टिन पनि लगाएको छ, दराज पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, सिरक पनि लगाएको छ, ढसना पनि लगाएको छ। यो कुरा देखेपछि हेर्नुहोस्, हाम्रो गाउँमा तिनटी चेली झुन्डिएर मरे, एउटै बयरको हाँगामा झुन्डिएर मरेपछि मैले यो अभियान सुरु गरेँ। हो, यसरी मान्छे मर्न हुँदैन, यसरी मान्छे मर्न दिनु हुँदैन भनेर। त्यस पछाडि मैले के भने 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण ए बाबा हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ, ऋण लिइहाल्यौँ, ऋण त ल्याउँ नि त होइन, नलिएको होइन नि, ऋण खाएको भन्छ नि, खाएको पनि होइन, लिएको। ए राम्रो हुन्छ होला भनेर लियो, भएन। ए बाबा तिर्छौँ भनेर चाहिँ भन्दाखेरि हामीलाई 20 वर्षदेखि 25 वर्षको टाइम ल्याउ न 6%मा, हाम्रो घर जग्गा जमिन लिलाम नगरिदेऊ, आफ्नो नाममा नलैजाऊ, हामीलाई घरमा ऋण नबनाऊ भनेर त भनेको त मैले अरू कुरा के चाहिँ भनेको छ त? ल भन्नुहोस् त, कुरा बुझ्नुभयो? दुर्गा प्रसाईसँग के छ भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, जो बाटोमा मकै पोल्छ, जो बाटोमा बसेर फर्सीको मुन्टा बेच्छ, जो बजारमा बसेर दिन प्रतिदिन मेहनत गर्छ, त्यो मान्छे छ। लुटा मान्छे छैनन् दुर्गा प्रसाईसँग, तस्कर छैनन्। केपी ओलीको काम भनेको के हो तपाईँलाई थाहा छ? जब भुटानी शरणार्थी, जब तपाईँको चाहिँ यो भुटानी शरणार्थीको बेजन झाला पौडिसकेर त्यो उसलाई भइसकेपछि रातारात यिनीहरूले यो सरकार परिवर्तन गरे क्या, मारवाडीहरूसँग मिलेर। अस्ति एउटा घटना आयो नि, दुईटा केटालाई 6 महिना अगाडि मेरोमा।
रोएँ बाउ, अनि हामी प्रकाश भाइ हामी सबैजना भएर चाहिँ विज्ञापन गरिदिउँ एडभर्टाइज जस्तो पैसा उठ्यो। अनि यहाँ ल्याइयो, ल्याउने बेलामा मलाई पनि बोलायो, गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यस, मैले पहलमा गरिदिएको, मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ? अहिले एमालेका साथीहरू टट्टुहरू होइन कहाँबाट हो त्यो मेरोमा चामल माग्न आउँछ दुर्गा प्रसाद दुर्गे कोनि के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको। दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्याए। सुरुमा एउटा लास ल्याए, अरू मैले भन्दै पैसा पठाइदिएँ, आए गए आए गए। सुन ल्यायो लास्टमा भन्छन् मलाई सुन लाउनु पर्ने के काम छ, म सुन व्यापारी हुँ। तपाईँको भतिजाको लास पनि आएको होइन? ल यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्, ल्याइदिएको रहेछ नि त। ल काहीँ न काहीँ, ल हेर्नुहोस् साथीहरू, कसले ल्याइदिएको भनेर भन्दाखेरि तपाईँको भतिजाको ल्याइदिएको होइन? ल ल हेर्नु त, मलाई थाहा छैन अब। ल उहाँको भतिजाको लास हाम्रो पहलमा आएको रहेछ। मैले तपाईँसँग यो केही मागेँ? तपाईँलाई फेरि मैले अब बिर्सेँ पनि। ल भनेपछि
नमस्कार, मेरो भतिजो एकजना साउदीमा काम गर्ने सिलसिलामा हटेकै भएर हो या के भएर हो मरेका थिए। कुनै पनि उपायबाट कसै गरे पनि नेपाल सरकारबाट कुनै पनि हिसाबबाट ल्याउन सकिएन। एक डेढ महिनासम्म पहल गर्दा पनि केही गर्दा पनि सकिएन। अनि काहीँ न काहीँबाट हामीले चाहिँ आग्रह गऱ्यौँ, हाम्रो दुर्गा सरलाई आग्रह गरेको सातौँ दिनका दिन एक रुपियाँ पनि हामीले खर्च गर्ने स्थिति पनि थिएन, गरेनौँ पनि। अब कसरी आयो, कुन माध्यमबाट ल्याइदिनु भयो खबर, 3 महिना 2.5 महिना ल्याउन सकेका थिएनौँ। खबर गरेका 7 दिनका दिन यहाँ इटहरीमा लास आइपुगेको थियो। धन्यवाद। अनि त्यो दिनदेखि म यो हजुरको उहाँको अभियानमा उहाँ दियो हामीले जुत्तामा मगाएर उहाँ काँक्रा भित्तामा दियो बालेका दिनदेखि हिँडेको मान्छे काठमाडौँको आन्दोलनदेखि अहिलेसम्म गर्दै गर्दै मोरङको सचिव चलाइरहेको छु म अहिले।
ल हेर्नुहोस्, इतिहासले के भन्छ भने नि, मैले उहाँलाई चिन्दिनँ थिएँ, फेरि सचिव हुनुहुँदो रहेछ त्यो पनि मलाई थाहा थिएन, यो सत्य कुरा हो नि, म ढाँट्दिनँ नि। मङ्सिरको आन्दोलनमा तपाईँहरू काठमाडौँ जाने कि नजाने? ल जानुहुन्छ होइन, तर पोलको जस्तो दुःख दिन पाइँदैन नि, मलाई सुत्ने ठाउँ भएन, भात खाने ठाउँ भएन भनेर बाटोमा सुत्ने बङ्गलादेशको उदाहरण हेरेको छ नि, लड्ने एकपटक बरु मर्ने, दिनै पछि मर्नुभन्दा। त्यो भन्दै मैले
ल कार्यक्रम सकियो।
सम्माननीय अध्यक्षज्यू, मञ्चमा आसीन लब्ध प्रतिष्ठित।
साथी हो, खाजाको व्यवस्था छ, खाजा आउँदैछ, खाजा खाएर जानु होला है, खाजाको व्यवस्था छ।
ल बुढो गयो, हामी जाउँला, हामी जाउँ यता। बुढो ताप कसो गर्मीले त। ल गाइस, दुर्गा प्रसाईले इटहरीमा कार्यक्रम पनि सक्यो, ताप पनि कस्यो, खाजाको व्यवस्था छ भन्दै थियो, हामी त नखाइ हिँड्थ्यौँ गाइस, होइन?
सकियो, हामी पनि भित्र त पसिनै नसक्नु त।
गर्मीले झन्डै मऱ्यो नि, आम्मामामामा बाफेर यता बुढो छ अरे। ल गाइस, हामी त गर्मीले अब मरियो। ल बाई बाई।
Bye bye.